हाई एभ्रिवान, नमस्ते। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज चाहिँ बाबुलाई मोमो खान मन लाग्यो अरे र अनि हामी मोमो खान थाल्यौँ। मोमो चाहिँ ऊ यस्तो ठेलामा लिएर आउनुहुन्छ क्या अङ्कल र आन्टीहरूले दुईजना भएर। अनि खाजासाजा खाएर हामी चाहिँ मेरो माइती घरतर्फ लाग्यौँ। अनि बाख्रालाई चाहिँ बाई बाई गर्ने नै अरे क्या, बाई बाई साई बाई उसको बिदाई कार्यक्रम सकेर अनि हामी चाहिँ लाग्यौँ। अनि नानी चाहिँ हिँड्ने भएर क्या नबोक्नु आफै हिँड्नु भन्ने गर्छ। अनि त्यही भएर बाबा छोरा दुईजना भएर हिँड्दै हुनुहुन्थ्यो। अनि म चाहिँ पछाडि आनन्दले हिँड्दै थिएँ भिडियो बनाउँदै। अनि दुईजनाको बिचमा ऊ हिँड्ने अरे हात समातेर, अनि हात समातेर हिँड्ने भनेर ऊ मक्ख पऱ्यो, हाँस्दै हाँस्दै हिँड्यो। अनि गयौँ गयौँ भरे त के को नि आफ्नै सुरमा कुद्नु भन्छ, कुदेर यता पनि छिर्नु खोज्छ उता नि केटाकेटी लिएर हिँड्न त अब नसकिने रहेछ साथीहरू। अनि त्यतिकैमा अनि कुकुरलाई देख्यो, कुकुरलाई देखेर पनि उहाँ न छोड्दैन, जिस्कायो। कुकुर यसरी हिँड्यो भने चाहिँ जिस्काउँछ, यसो यसो गर्छ भन्छ। अनि अब यत्रो मेन रोडमा त एक्लै छोड्नु भएन, फेरि बोक्नु भएको उसको बाबाले फेरि के को मान्नु हिँड्ने भन्छ, समात्दा पनि नसमात्नु अरे, आफ्नै खुसीले हिँड्नु भन्छ। अब भएन अर्काको अर्काको घर छिर्नु खोज्छ। अनि त्यतिकैमा ऊ नबोक्नु अरे नसमात्नु अरे, आफ्नै खुसीले हिँड्छ अरे। अनि उहाँ न उहाँको कि के गरेको अँ अँ गर्दै थियो, के गर्न बस्या हो। अनि त्यत्तिकैमा फेरि बोक्नु भयो। अनि उसलाई चाहिँ दोकानहरू देख्नै हुँदैन, केही न केही चाहिहाल्छ। अनि केही हो पनि माग्दै थियो, देऊ भन्दै थियो। त्यत्तिकैमा फाइनली घरको बाटो पनि आइपुग्यो। घरमा त्यसो छिरेको त बाटैदेखि लिची तल ड्रममा पाकेको रहेछ। अनि म त लिचीलाई देखेर आम्मामा कति एक्साइटेड, फेरि त्यहाँको लिची यति मिठो र जुसी छ नि। अनि त्यत्तिकैमा लिची हेर्दै हेर्दै हामी पुग्यौँ घर। अनि घर पुग्ने बित्तिकै मम्मीले त एक थाल लिची दिनुभएको थियो, भिडियो बनाउनै बिर्सेछु, लास्टमा सकिने बेलामा बनाएँ। बहिनीहरू पनि आएका रहेछन्। अनि मम्मीहरूलाई भिडियो बनाइदिएको, मक्ख परेर हेर्नुभएको क्या, के गरे भन्दै हाँस्दै गर्नुहुँदै थियो। अनि त्यसपछि छोरोले चाहिँ लिची नै देखेको रहेनछ क्या, अनि देखाइदिएको त आम्मामा ऊ त त्यो कि त्यो, त्यो कि त्यो भन्न थाल्यो। अनि बाबा चाहिँले बोकेर आफै टिप्ने अरे, अनि बाबा चाहिँले बोक्नुभयो अनि आफै एउटा टिपेर खायो। अनि अङ्कललाई अङ्कल लिची टिपिदिनु न भनेर भने। अनि यता न मम्मीले बोक्नुभएको, उता बुवा चाहिँ एक्सर्साइज गर्नुभएको अरे क्या बिहानको बेला। अनि अङ्कलले लिची टिपिदिनु भयो, म चाहिँ यताउता देखाउँदै थिएँ। अनि उसले चाहिँ एउटै लिची टिपेको खाँदै थियो क्या, उसलाई त कति धेरै मन पऱ्यो क्या लिची त। अनि अङ्कल रुखमा चढ्नु भएको, मागेको मागे देऊ कि देऊ भनेर भन्नु न मागेको। अनि त्यसपछि अङ्कल रुखमा चढेर अनि बुवाले बोक्नु भएको, फेरि म टिप्छु त्यो भनेर भन्यो। अनि छुवाइदिनु भएको, फेरि यता चाहिँ काँचो थियो क्या। अनि अङ्कल चाहिँ रुखमा चढेर टिप्नु हुँदै थियो, अङ्कल त ऊ माथि टुप्पोमा चढ्नुभएको थियो, फेरि उत्रिनु भयो। अनि अङ्कलले चाहिँ मलाई पनि होइन, नानीलाई पनि होइन, ज्वाइँलाई लिची दिनुभएको अरे क्या। अब ज्वाइँलाई त्यस्तै हो होइन। अनि साथीहरू अनि हामी गफसफ गऱ्यौँ, लिची सिची खायौँ, लिची बोकेर हामी चाहिँ घरतिर लाग्यौँ। अनि लिची सिची खाएर गफसफ गऱ्यौँ ओऱ्यौँ यताउता। अनि अब माइत मात्रै बसेर भएन, अनि घरतिर फर्क्यौँ। नानी चाहिँ बाई बाई गर्यो, बाई गरेको उहाँ न माटो धुलो झार मात्रै खेलाउनु खोज्छ। अनि फेरि गयौँ। अनि त्यहीँनिर अलिक परतिर चाहिँ भाइरल रोड बनेको रहेछ क्या, लाइटै लाइट अहिले त भाइरल लक्ष्मीमार्गमा, अनि भाइरल भएको रहेछ। अनि हामी पनि यसो फोटो भिडियो बनाऊँ भनेर गएको, लाइटै खोलेको हुन्छ। अनि सुँगुरलाई देखेर फेरि मक्खै, छोरो सुँगुर भनेपछि मक्खै पर्छ, फेरि के के नै देखे जत्तिकै हुन्छ। अनि एकछिन यताउता घुम्यौँ ओऱ्यौँ। अनि त्यत्तिकैमा घुम्दा घुम्दै फाइनली लाइट पनि बल्यो। अनि लाइटमा पनि यसो हिँड्यौँ, फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अनि फेरि हामी घरतर्फ लाग्यौँ। दिउँसो आएको मान्छे रात परिसक्यो। अनि त्यतिकैमा अनि दादाले चाहिँ बाबुलाई लगेर जानुभयो घर स्कुटरमा। अनि हामी बुढाबुढी चाहिँ हिँड्दै हिँड्दै गयौँ। त्यति नै साथीहरू, यतिखेरसम्म हेरिदिनु भएकोमा thank you. के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.